Hello, good morning. आज चाहिँ फेब्रुअरी 18, मेरो बर्थडे। म चाहिँ उठेर नुहाइ धुवाइ गरिसकेँ एन्ड बाहिर चाहिँ यस्तो हिउँ परिरहेछ, यस्तो हिउँ परिरहेछ, 2-3 दिन भइसक्यो, अझै ननस्टप 3-4 दिन पर्छ अरे। यस्तो छ गाइस, हेर्नु है ल, यस्तो हिउँ परिरहेछ, यस्तो हिउँ परिरहेछ ननस्टप अस्तिदेखि। चाहिँ आज बर्थडे अनि अब बाहिरतिर घुम्न जाउँ भने यस्तो हिउँ परिरहेछ, गाह्रो गाह्रो हुन्छ नि त, जाडो हुन्छ, कहीँ नजाने अनि केही नगर्ने। अब यहाँ त केही पनि पाउँदैन नि त। अब त्यस्तो पूजासुजा गरौँ भने मन्दिरहरू छैन, सिन्दुरहरू केही पनि पाउँदैन यहाँ चाहिँ। अनि पूजासुजा केही नगर्ने, नुहाउने, केक काट्ने। केक चाहिँ हिजो नै ल्याइराखेको छौँ। अनि आज छुट्टी मेरो, अनि केक चाहिँ कम्पनीबाटै दिएछ, लिएर आइराखेको छु। अनि केक काट्छौँ घरमै, कतै नि नजाने, जाडो छ। के के खानेकुराहरू बनाउँछौँ, खान्छौँ, अनि केक काट्छु, त्यही हो। के के गर्छु तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ हामी रेडी हुँदै बर्थडे सेलिब्रेसन गर्न सानो दुईजना मात्रै बुढाबुढी केक काट्ने अनि के के गर्ने बेबी?
अब तिमीलाई मोमो बनाएर खुवाउने, मासु बनाएर खुवाउने, ओहो बर्थडे।
मोमो खाने हो। यही हो, कोही त छैन अर्काको ठाउँमा, हामी दुईजना मात्र बुढाबुढी रमाइलो गर्ने हो। मेरो चाहिँ कपाल हल्का कर्ली गर्न लागेको, अनि मेरो बुढालाई गरिदिनु भने हँसाएर झन्डै नमरे। हामी चाहिँ अब
वाउ, दामी भयो त यार।
देख्नुभयो,
नतान न अहिले तातैमा बेबी यार,
खोइ राम्रै भएन अझ, अलि यस्तो गर्न पर्ने, तानेर गर्न पनि ल एकै ठाउँ पोको पर्न गयो।
दामी भयो के यो त। तिमीले बनाएको चाहिँ के रे?
कर्ली
अनि यो कर्ली नभए के हो त यो?
भएन एकै ठाउँमा अलि खोइ अलि धेरैवटा यस्तो देख्न पर्ने थियो लामो तन्काएर।
देख्छ के पख न यार बेबी।
ल अब अहिले फाइनल भएपछि देखाउँछु हजुरहरूलाई फाइनल क्या, अहिले सबै गरिसकेपछि फेरि हेर न भिडियो लामो हुन्छ क्या यो फेरि चाहिँ सब म आफै गर्छु, छोडिदिनु, उता गर्न जानु भन्छु,
किन हौ, के को फाइनल हो र? होइन होइन, कन्टिन्यू होस् के होस्। हेर्न भन्दैछु त, हेर्न
धेरै उसमा नगर्नु भन्छु।
माथिबाट छुँदै तल तल मात्रै उ भइरहेको क्या, माथि त भएकै थिएन नि यहाँ त। जस्ट
तल तल तान्नु, माथि माथि यस्तो यस्तो गरेर जाँदो रहेछ अनि बिग्रिन्छ क्या। तल अलि यस्तो तान्नु क्या, त्यो यस्तो हुन जान्छ देखेन छोटो
कर्ली गरेपछि छोटो हुने हो क्या बेबी, थोडी न सिल्की गरेर हो र मैले स्ट्रेट गरेर
कस्तो नाक्सिला बनाएको हेर बिगार्या।
बिग्रिए छैन भने क्या। एकचोटि अलिकति ऊ हुने बित्तिकै बिग्रिने होइन भने क्या।
हेर्न त्यहाँ नथिच्नु क्या, पहिला यहाँभित्र हाल्ने हो। छ्या पर्दैन, म आफै गर्छु।
ए
पहिला हो त्यहाँभित्र हालेर अनि मात्र चलाउनु भन्छु हो त्यसरी। अब हेर माथि माथि यसो
माथि माथि यसरी
हेर्नु न, यहाँ भएकै छैन साथीहरू, कस्तो छोटो बनाइदिएछ।
भइरह भने क्या। कर्ली गरेपछि छोटो भइहाल्छ नि भने।
होइन भने क्या, कर्ली भयो नि, कर्ली यस्तो वा यस्तो खालको भने होइन भने मैले। ल हेर्नु, त्यस्तो उचाली नै होइन, त्यस्तो चलाउनै होइन त्यो।
लु हेर कति दामी भयो। योभन्दा पनि छोटो टुप्पामा त कहाँ गर्ने त नि। वाउ,
ल ल ल गर, होस् जे होस् किन होस्
न किन तानेको मैले यहाँ ल उ गरिरहेको छु यार। के ओभर हाई टेम्परेचर हो क्या, ट्याँ ट्याँ गर्छ त। हजुर म्याडम,
अलि त्यो गऱ्यो भने त्यहीँबाट यसरी समाएर त्यहीँ गर्छ, त्यहीँ राखी छोड्ने हो क्या। यस्तो तल माथि गऱ्यो भने कपाल बिग्रिन्छ क्या। ल हेर्न कहाँ लग्यो हेर्न,
टेम्परेचर बढी भयो।
तल गर्नु न त, अनि त्यहाँबाट घटाउन मिल्छ त त्यहाँ तल बटममा।
ओ सुते साप्ते जेस गरेँ ल।
पाहा पछारे झैँ पछारिदिन्छु अहिले म।
कपालै ड्यामेज हुने गरी गरिदिन्छ क्या।
ल हेर कति दामी भइरह, देखाउनु पर्छ ल्याएर। ए रुक गया थोडा सा।
नाक नबजाउनु भने क्या खक खक गरेर बाजे भयो, छोडिदिनु न बिहेरसम्म।
ए यहाँ हेर ल,
ल अहिले त फेरि यति मात्र गर्न थाल्यो, अहिले टुप्पामा भनेको लास्टै टुप्पामा। ल भयो होस्, ठिक्क गर्नु भनेको
कस्तो ल्याङ गरे मान्छेले। म ठिकै गरिरहेको छु क्या यार, म त नदेखाइ गर्छु यार। छ्या
केही गर्नु पर्दैन भयो। अनि त्यहाँबाट म मन्दिर जान्थेँ, अनि यहाँ त अब मन्दिर नि छैन, घरमा नि केही छैन त्यस्तो पूजा गर्ने सामानहरू।
खोइ कस्तो देखियो त लुक्स? ओ दामी देख्यो त यार। म त यार यो पार्लर खोलौँ क्या यार एउटा यार,
खोल्नु
साँच्ची भने यार लास्ट दामी देखेर त
कस्तो देखेको मलाई
ब्युटिफुल
भयो।
भनेर भन्न मिल्ला?
खै म पछाडि फर्केर देखाउँछु
लु फर्क त।
कस्तो देख्यो।
सेट, यतिको त थाइल्यान्ड गएर नि गर्दैन हो।
यस्तो भयो है गाइस, मेरो बुढाले गरिदिएको।
हेर त दामी भए।
Thank you बुढा,
Sorry, it's okay, no problem.
Thank you भने त ल ल भयो डन। कपाल चाहिँ डन। अब अहिले के के हुन्छ म देखाउँछु, हामी के के गर्छौँ, के काट्छु सबै देखाउने छु हजुरहरूलाई। यहाँ आउँदैछ चिकन फ्राई, अनि यता आउँदैछ मोमोज, चिकन मोमो। ला ला यो छिर्यो हेर्नु न गाइस।
निकाल्नु त यो
ल खोइ ख्वात्तभित्र भयो क्या।
के गर्यो त तिमीले? ल मोमो गाइस, भगवान्।
मोमो भाँडा त छैन, यो चाहिँ राइस कुकरको भाँडामा बनाउँछ क्या, हामीले बनाएर खान्छौँ गाइस। यतातिर मोमो भाँडा पाउँदैन है, यता ब्रासोकतिर चाहिँ।
ल आज हेर्ने मात्रै हो, यो निकाल्न मिल्दैन मोमो।
क्या बेबी हो
यो टमाटर भन्यो सलादलाई।
सलादलाई
अहिले जाँड खाने होला नि त तिमी,
जाँड चाहिँ खान्न है बुढा,
के त वाइन होला होइन?
मासुसँग
जाँड र वाइन एउटै त हो नि, सेम हो बुझ।
होइन। वाइन भनेको जुस हो, स्ट्रबेरीको जुस।
जुसै हो, जाँड नै जुस त हो नि। अनि like this here, like this here,
Nice.
okay हो गया। कुक हो कटिङ हेर न, कटिङ आमामा 5 स्टार होटेल जस्तो देखाएन।
देखे बिल्कुल।
यो चाहिँ अब 5 स्टारमा त अब गइएन कि, अब जाने कुरा पनि भएन, पैसा पनि त हुनु पऱ्यो नि यार। तर फ्रेस फ्रेस
यहाँ हिउँ परिरहेछ त्यही नि, कस्तो बाहिरै निस्किन नसक्ने गरी।
हेर त्यहाँ खटारा भयो त यार सलाद त खटारा। मेरो बुढीको बर्थडेको सलाद त खतरा भयो त यार।
त्यही त
यो चाहिँ तिम्रो माथि त्यो टाउकोमा हुन्छ नि यस्तो क्राउन, भन्न नआएको हो क्या त्यो के।
क्राउन क्राउन।
अब यतिको दुःख त गर्नु पऱ्यो नि हामी बुढीको बर्थडेमा।
त्यही त रेडी। कपालै बिग्रिसक्यो। Happy birthday to me.
औ
Without झिरझिरे क्यान्डल केक काट्दैछौँ।
विथआउट झिरझिरे रे, झिरझिरे हो त्यसको नामै झिरझिरे हो,
अब खै नाम त थाहा भएन, हामी चाहिँ झिरझिरे भन्छौँ है। अब काट्ने हो बेबी,
काट्ने त होला नि।
ल काट्छु ल।
अब happy birthday to you, happy birthday to you dear my बुढो, happy birthday to you.
Birthday to me, happy birthday to me, happy birthday to me.
खै म खुवाइदिन्छु अब बुढीलाई, हस् अलिकति
ल यति थोरै है बेबी,
टन्न खाऊ न बर्थडेमा।
मन पर्दैन क्या मलाई धेरै केक।
ल, ह्याप्पी बर्थडे टु you. ल।
मिठो रहेछ।
गालातिर नदल्ने।
नदल्ने। Thank you baby.
It's okay. किन हाँसेको यार?
Welcome भन।
ए, welcome.
English आउँदैन क्या।
Thank you भन्दाखेरि it's welcome हो, it's okay होइन। कोही बर्थडेमा एकचोटि चुप्पा आइदिउँ ल।
Thank you. अब तिमीलाई नै खान्छु।
मलाई चाहिँ किन हाल्नु?
यो सबै थोक गरेको थिएँ।
यो स्ट्रबेरी खाऊ न त एउटा है। ल।
तिमी खाने हो स्ट्रबेरी?
खाऊ।
यो खाइदिन्छु, ठिकै छ।
चिसो हो। ल, ह्याप्पी बर्थडे भयो, सक्यो यति। अब यसलाई साइड लगाइदिउँ है।
मिठै रहेछ त केक त बेबी।
मिठो छ त। यो चाहिँ हामी चाहिँ अहिले रोमानियामा छौँ। रोमानियामा चाहिँ हाम्रै आफ्नै हामीले काम गर्ने ठाउँमा चाहिँ बेकरी हो।
Company bakery.
बेकरीबाट चाहिँ हामीलाई दिएको छ केक है। यो चाहिँ फ्रीको cake हो, विदाउट।
Thank कम्पनीबाटै दिएको।
यसलाई अब साइड लगाइदिउँ न।
कम्पनीमै केक बन्ने भएपछि त दिनै पऱ्यो नि होइन गाइस? मतलब त्यस्तो होइन दिनै पऱ्यो भन्ने होइन, जसलाई जसको बर्थडे हुँदा पनि स्टाफहरू जतिजना छ जसलाई चाहियो भन्यो भने दिन्छ है।
तपाईँहरू पनि केक चाहियो भने रोमानियामा होइन अर्डर गर्नु होला, ब्रासोभतिर होइन हुनुहुन्छ भने चाहिँ।
रोमानियामा हुनुहुन्छ, केक चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। हेर्नु न बाहिर चाहिँ कस्तो हिउँ परिरहेछ। ओ my God baby, हेर्नु त एकचोटि, कस्तो दामी है।
यस, यो चाहिँ खासै हामी खाँदैनौँ, अलिअलि एक दुई कार्टुन मात्रै हो।
खाँदैनौ? खाँदैन यत्तिकै हल्का आज बर्थडे स्पेसल दिनमा स्पेसलै गरौँ न त हल्का भनेर हो साथीहरू।
ओइमा कस्तो डराएको यार।
म त कस्तो तर्स्यो छ्या।
Happy birthday to you.
Birthday to me, happy birthday to me. थोरै हाल है बुढो गाता।
This is champagne
Strawberry juice, रक्सी होइन, No रक्सी होइन, स्ट्रबेरी juice, strawberry flavour champagne, champagne साम्पाने
strawberry juice. यो चाहिँ फेरि रोमानियामा चाहिँ यसलाई खै साम्पानी कि के भन्दो रहेछ होइन। Just acid.
खाने हो।
ल बुढी, ह्याप्पी बर्थडे टु you. ल Chess.
Happy birthday to me.
दामी,
दामी, thank you.
पहिलोचोटि है तिमीले यो स्ट्रबेरीको।
मैले त strawberry flavour first time try गरेँ।
एकचोटि अर्को खाइदिउँ है त। ओके, अब स्न्याक्सहरूसँग खाम्ला ल।
ओके, यस्तै हो बर्थडे।
यो चाहिँ ल्याउ त, यसको बिर्को ल्याउ, अहिले पछि खाम्ला ल। हाल्दै खाँदै गरौँला।
यहीँ छोडिदिनु ल।
अहिले अल्कोहल चाहिँ हो, फेरि पनि हामीले चाहिँ अब म आफैले बनाएर राखेको छु कि स्न्याक्सहरू।
अनि
अब ल्याउँछु म बुढीको बर्थडेमा
अब स्न्याक्ससँग अनि भोक लागिसक्यो मलाई त। This is momos.
momos, म आफैले बनाएको ल। यहाँ रोमानिया मोमो पाउँदैन।
मेरो बुढाले बनाएको, कति गाह्रो गरी बनाउनु पर्छ यहाँ त गाइस। मैले नेपालबाट लिएर आएको मोमो मसला थियो, अब त त्यो पनि सकिन लागिसक्यो।
This is salad, this is French fry, finger chips ल।
अनि फेरि यहाँ ऊ पाउँदैन क्या, यहाँ चाहिँ मोमो भाँडा पाउँदैन होइन। यहाँतिर अब उता बुखारेस्टतिर पाउँछ होला, यता ब्रासोभतिर चाहिँ पाउँदैन।
This is chicken fry.
अनि यो चाहिँ नि राइस कुकरमा पकाउनुपर्छ, कस्तो गाह्रो गरी।
यो चाहिँ बोइल फिस हो, हाल्ने भाँडा नभएर स्पेसलमा राखेको छु मैले। एन्ड then यो मोमोको अचारमा चाहिँ के तिमीले उ नहालेको?
यो momo, यो चिकन, यो फ्रेन्च फ्राई, यो सलाद।
जस्ट टमाटर हो यो।
यप,
तिल किन नहालेको त?
यहाँ यस्तै मिठो तिल ग्यास्ट्रिक हुन्छ।
हो, ओके।
ल खाऊ बुढी,
मायाभन्दा ठुलो what
तिमीलाई खुवाइदिन्छु क्या म पहिलोचोटि। के खान्छौ?
के खुवाउनु, सानो उयो खुवाइदिनु न।
मोमो खान्छौ? ओ my God. अनि मोमो चाहिन्छ भने भन्नु है तपाईँहरूलाई, म डिप गरेर पठाइदिउँला रोमानिया ब्रासोभतिर।
यहाँतिर पाउँदैन नि त रोमन।
ओ my gas, मिठो। म खासै नखाम भनेको खाम क्यारे है।
दामी
दामी।
दिन्छ। मोमो त नेपालीहरूको त कसम, मोमो नखाए त नेपालीहरू बाँच्नै सक्दैन कसम चाहिँ।
हातले खाइदिउँ है मैले एकचोटि।
ओके, बाहिर चाहिँ यस्तो हिउँ परिरहेछ तर दामी
चिकन मोमो हामीलाई नेपालीहरूलाई मोमो खानै पर्ने। रोमानिया अन्त चाहिँ थाहा भएन, ब्रासोभतिर चाहिँ मोमोहरू खासै पाउने जस्तो हामीलाई थाहा भएन, त्यही भएर हामी आफैले बनाउँछौँ कि मोमो।
पाउँदैन।
मिठो छ, नेपालबाट मोमो मसला ल्याएर बनाएको
यहाँतिर त मोमो भनेर सारमाले खान्छ सबैले थाहा छ यहाँ बस्नेहरूलाई है बेबी, रोमानियामा हुनेहरूलाई थाहा छ।
थाहा छ। अनि मोमोभित्र पनि त्यो एभाकाडोहरू राइसहरू के हालेर
राइस एड गरेर बनाउँछ।
बनाउनु रहेछ क्या।
मोमो त कति खान्छु म त, खानै नखाएँ 2-3 दिन।
बर्थडे कस्तो लाग्यो?
रमाइलो, यस्तै हो, सिम्पल सर्ट एन्ड स्विट।
यस्तै हो बर्थडे त।
अब बाहिरतिर घुम्न जानुहुन्थ्यो, हिउँ परेर हिँड्नै नसक्ने भएर घरै पुरिन लागिसक्यो।
बाहिर फुल्ली हिउँ परिरहेको छ। यो ट्राई गरौँ ल। यो चाहिँ हाम्रो डोना थापाको चतर चतर जस्तो 4 करोडको चिकन।
त्यसो भने त खायो।
चेस हो, ओभर हार्ड भएछ है।
यस्तै हो खाने, फ्राई डिप।
खाऊ न एकचोटि यार, बुढाले खाइदिएको। अलिकति चाख्नु पऱ्यो ल।
मजा आयो। 2 वर्षपछि बर्थडेसँगै मनाउनु पाएको बेबी है।
तेस्रो 3 वर्ष होला सायद,
3 वर्षमा
3 वर्ष नि।
सँगै बर्थडे मनाउनु पाएको।
म चाहिँ पहिल्यै आएको थिएँ रोमानिया, अनि 2 वर्ष 3 वर्षपछि, 2 वर्ष 3 वर्ष लाग्दाखेरि होइन तिमी आएको।
3 वर्ष। अब केक कसले खानु है? हामी खाँदैन, उसले त खाँदै खाँदैन उसले केक। म
मिठो छ त तर केक चाहिँ लास्टै।
तर त्यति हो हामीले खाने भनेको चाहिँ। भिड भएर नि नान्न खाने हो, म नखाने के हो?
खाने त हो नि, खाऊ न यार। अब
मोमो मोमो अचार मिठो छ बेबी,
दामी बनाएछ बेबीले अचार चाहिँ।
पिरो पिरो भएको छ है। म त हातले खाएको।
खाऊ।
फिस खान्छ?
बोइल गरेर खान्छ है फिस तिमीले?
मलाई यस्तै बोइलै ठिक लाग्छ है।
बोइल ठिक लाग्छ छ नि त उसलाई फ्याट बढी,
फ्याटी लिभर, फ्याट बढी लाग्छ।
त्यही भएर उसले बोइल खान्छ। यो मासु त मैले जबरजस्ती गरेर, मैले त सब बोइल हो, आज एक दिन चाहिँ केही हुँदैन भनेर।
त्यो टिस्यु देऊ नि बेबी, सबै चिल्लो चिल्लो भयो। अझै।
ए म त हातले खाइदिएको।
अब दुईजना मात्रै बुढीको बर्थडे चाहिँ स्पेसल मनाउने भनेको, तर हाम्रो यहाँ नजिकै खासै पसल छैन, हामी यहाँ गाउँतिर हो। अनि ब्रासोभ नै पुग्नुपर्छ सामानहरू किन्नलाई।
मैले बनाएको अचार अनि यो फ्रेन्च फ्राई सबै नि बेबीले है।
बुढीको बर्थडेलाई यति गर्नु पऱ्यो नि त,
Thank you.
नत्र माया गर्दैन नि यार।
कसले
तिमीले माया गर्छ?
यो बनाएन भने माया गर्दैन त।
खै गर्छ होला। यो त पुरै मुखबाङ जस्तो भयो त।
अनि भयो।
ल अन्तिम टेस्ट हानिदिउँ ल, अब पछि हामीलाई। ल गाइज, अहिलेलाई यति नै, पछि फेरि हामी तपाईँहरूलाई हाम्रो भिडियोहरू देखाउँदै गर्छौँ होइन, रोमानियामा काम कस्तो हुन्छ के हुन्छ भनेर हाम्रो डेली भ्लग हाल्छौँ होइन, अनि हेर्नु होला।
तपाईँहरूले
Thank you.
माया गर्नु होला,